नेपाल सरकारले चीनसँगका सीमामा सडक जोड्ने कामलाई उच्च प्राथमिकतामा राखेको छ। चीनसँग पारवहन सम्झौता गरेको सरकारले व्यापार बढाउने रणनीति अन्तर्गत करिब एक दर्जन नाकासम्म सडक पुर्याउने योजना बनाएको हो। चीनसँग केरुङ नाका मात्र सञ्चालन भइरहेको अवस्थामा अन्य नाकामा पनि सडक सञ्जालले जोड्न सरकारले बजेट विनियोजन गरेर काम अघि बढाएको छ। 5 नाकामा 2 वर्षभित्रै सडक पुर्याउने योजना छ। अन्य नाकामा पनि 4 वर्षभित्र सडक पुर्याउन काम भइरहेको छ। चीनसँग जोडिएका तातोपानी, केरुङ, कोरला, किमाना थाङ्का, हिल्सा र टिङ्कर नाका व्यापारिक दृष्टिकोणले प्रमुख प्राथमिकतामा रहेको विभागले जनाएको छ। चीनसँग नाका जोड्ने सरकारको प्राथमिकता रहेको सडक विभागका महानिर्देशक गोपाल सिग्देलले बताए। चीनसँग जोड्ने 3वटा राष्ट्रिय गौरवका योजना छन्, महानिर्देशक सिग्देलले भने। एक दर्जन सडकमा काम भइरहेको छ। मुलुक सङ्घीय संरचनामा जाने भएपछि हरेक प्रदेशका लागि नाका निर्माणमा पनि ध्यान दिइएको छ। राजधानी जोड्न केरुङ काठमाडौँ उपयुक्त व्यापारिक मार्ग हुनेछ। चीनसँग जोड्न मात्र नभएर चीन र भारत जोड्ने उत्तर दक्षिण कोरिडोरको पनि निर्माण भइरहेको जनाइएको छ। कालीगण्डकी करिडोर तिब्बतको कोराला नाकादेखि भारतको सुनौली नाका जोड्न निर्माण गरिएको हो। करिडोर कोरालादेखि मुस्ताङ जोमसोम, म्याग्दी बेनी, बागलुङ गुल्मी, पाल्पा नवलपरासी पुग्ने 435 किलोमिटर लामो हुनेछ। कालीगण्डकी नदीको पश्चिम किनार हुँदै पाल्पाको रामदी पुलबाट बुटवल हुँदै भैरवा सुनौली नाका पुग्न सकिन्छ। चीनसँगको तिप्लापास नाकामा सडक पुर्याउन ताप्लेजुङ ओखलढुङ्गा लप्ची नाका अन्तर्गत लामा बगर लप्ची सडक रोयल भन्ज्याङ नाका पुग्न बेनीघाट तार्के भन्ज्याङमा पनि ट्र्याक खोल्ने काम भइरहेको छ। चीनको सीमासम्म पुर्याउने गल्छी त्रिशुली मैलुङ स्याफ्रुबेसी रसुवागढी सडक 2 वर्षभित्र 2 लेन बनाउने योजना छ।